उपाध्यक्ष, तपाईहरुले बुझ्नु भएन, यादव श्रेष्ठ मालवा क्षेत्रको उपाध्यक्ष हो, तपाईहरुको अभिभावक, काठमाडौँबाट आउनुभयो निम्तामा। उहाँले खादामाला लाउनु भएको छैन। उहाँको आजै मात्र आफ्नो दाजु, उहाँले भन्नु भएन, दाजु इन्डिया भारतमा आजै मात्र देहावसान भएको छ, मृत्यु भएको छ उहाँको उपचार क्रममा। त्यो अवस्थामा पनि यो कार्यक्रममा बस्नुभएको छ। एकचोटि तालीले स्वागत गर्न पनि म अनुरोध गर्न चाहन्छु कि व्यवसायप्रति अझ त्यो अवस्थामा उहाँले खादामाला नलाई बस्नु भएको छ, म धन्यवाद दिन चाहन्छु। र महासङ्घका सम्पूर्ण कोषाध्यक्ष, त्यसै गरेर महासङ्घका वर्गीय संयोजक, प्रदेश प्रमुख, केन्द्रीय सदस्यज्यूहरू र ड्यासमा आसीन हुनुभएका सबै पदाधिकारी, केन्द्रीय सदस्य खड्गबहादुर विक र ट्राफिक प्रहरीका वरिष्ठ सदस्य लगायत यो गण्डकी प्रदेशभरि र कास्की जिल्ला, विशेष गरेर कास्की जिल्लामा बाट पाल्नुहुने विभिन्न कम्पनी प्रणाली, ट्याक्सी प्रणाली, त्यसै गरेर दुईटै ट्याक्सी प्रणाली मैले सर्टमा गरेँ, त्यसै गरेर पोखरा बसका सचिव उज्यालो भाइ देवी प्याकुरेल र हाम्रो पनि अतिथि सुरेन्द्र त्रिपाठीजी, हामीले कुरा गऱ्यौँ, मैले त पछि हेमकुमारजीले भन्नुभयो, आउनुभएको छ, विशेष धन्यवाद दिन चाहन्छु हाम्रो गेस्टको रूपमा। र आदरणीय विभिन्न क्षेत्रबाट एकजना खड्ग विश्वकर्माको प्रिय छोरी, उहाँलाई यो संस्थाले सम्मान गर्न पाएको छ, त्यसमा मेरो हातबाटै लगायत सम्पूर्ण साथीहरूमा म नेपाली व्यवसाय राष्ट्रिय महासङ्घको वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाको तर्फबाट र सिङ्गो देशको यातायातको तर्फबाट यहाँहरूलाई सर्वप्रथम न्यानो अभिवादन गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु, स्वीकार्नुहोला मेरो कास्की जिल्लामा पहिलो पटक यो मालवा क्षेत्रको कम्पनी प्रणालीले मलाई प्रमुख अतिथि बोलाएर, हुन त आदरणीय अध्यक्षज्यू नै विजयबहादुर सुवर्ण यसको प्रमुख अतिथि हो, उहाँको बुबाको चाहिँ आज श्राद्ध तिथिको दिन परेको कारणले गर्दा पनि मैले सौभाग्य पाएको छु, म हर्षित छु र यो गण्डकी मझौलालाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। र लामो समय भइसकेको छ, पूर्वका थुप्रै साथीहरूले बोलिसक्नु भएको छ र तलबाट मजदुर ट्रेनिङदेखि लिएर र विभिन्न यहाँका सङ्घ संस्थाको प्रतिनिधित्व गर्दै एवं ट्याक्सीको भाइले र यसको चाहिँ निवर्तमान अध्यक्ष शिवजीले लगायत सबै साथीले गर्दै महासङ्घका केन्द्रीय पदाधिकारी, उपाध्यक्ष, वर्गीय संयोजक सबैले गर्दै मेरै समकक्षी वरिष्ठ उपाध्यक्ष र पृथ्वीको भर्खरै नवनिर्वाचित अध्यक्ष पनि हुनुहुन्छ। यो आज सार्वजनिक कार्यक्रममा मार्फत पनि उहाँलाई पनि बधाई दिँदै एकचोटि ताली पड्काइदिनु म लगायत सबैले बोल्नुभएको छ। उहाँहरूले जे जे बोल्नु भएको छ ती सबै कुरा मेरा पनि कुरा हो। म त्यतातिर लामो समय जान्न, किनभने आजै मात्र यो संस्थाको अधिवेशन छ, त्यस कारणले सठिक ढङ्गबाट अधिवेशन पनि तपाईँहरूले गर्नुहोस् र सम्पन्न गर्नुहोस् र कार्यक्रम असाध्यै भव्य गर्नुभयो, गरिमामय कार्यक्रम गर्नुभएको छ। यो सङ्ख्याको हिसाबले मात्रै होइन, वास्तवमै यहाँ संस्थापक अध्यक्ष अत्यन्त लक्की दयाराम भारतीजी यो संस्थाको संस्थापक हुनुहुँदछ। तपाईँको इतिहास सबैभन्दा कसैको बन्छ भने संस्थापक अध्यक्ष लगायत पदाधिकारीको बन्छ। आजीवन तपाईँहरूको इतिहास बनेको छ। यो इतिहासलाई अझ उचाइमा लानको लागि तपाईँहरूले रचनात्मक ढङ्गबाट भूमिका खेल्दै जानुहोस्, खेल्नुभएको छ, अझै खेल्नुहोस् प्रभावकारी ढङ्गबाट। म अनुरोध गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। र यो यसमा संसार छ, हेर्नुहोस्, यो संस्थाको चाहिँ दयाराम भारतीदेखि लिएर मनोज रसाइलीसम्म यहाँ छ। मैले केही गर्नु पर्दैन, यही काफी छ, सबै बोलिसकेका छ। त्यस कारणले गर्दा कर्माकोले अत्यन्त गरिमा यो संस्थामा हिजो काम गरेर एउटा उचाइ लिनुभएको छ, महासङ्घको केन्द्रीय सदस्य बन्नुभएको छ यो सेक्टरको गण्डकी प्रदेशबाटै। म महासङ्घको मिटिङमा जाँदा पनि उहाँ आफ्नो कुरा राख्नुहुन्छ, यो संस्थाबाट गएको छ। त्यस कारणले उहाँको मातृ संस्था भएको हुनाले यो संस्थालाई अझ उचाइमा लानुको लागि अब्बल अझ पनि आज पनि भूमिका खेल्नुहुन्छ, मलाई विश्वास छ। र भोलिको दिनमा पनि उहाँको अझ मूल्याङ्कन हुँदै जानेछ। त्यसै कारण शिवजी एउटा चम्किलो व्यक्तित्व र र म विशेष अनुरोध गर्न चाहन्छु निवर्तमान र वर्तमान र सल्लाहकारज्यूहरूले यसलाई प्रभावकारी भूमिका खेल्दै, हिजो केही थिएन, हिजो सुरुमा भयो, बामे सर्दै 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 आज यो संस्था यहाँसम्म आइपुग्यो। हिजोकाले जो गर्नुभएको छ उहाँहरूलाई सबैलाई धन्यवाद दिनुपर्छ हामीले। र अहिले अझ बेसी राम्रो गर्दै र भोलि अझ बेसी राम्रो गर्दै जानुपर्ने त अब त बाध्यात्मक परिस्थिति मुलुकले नै ल्याइसक्यो, राम्रो राम्रो गर्दै जानुपर्ने अवस्था छ। अब हिजोको ढर्राबाट हुँदैन। हिजो चाहिँ त्यो गधाहरूले के उनीहरूले गाउँ गाउँमा चाहिँ भारी बोक्थे, आज त्यो विस्थापित भएर गयो। अब परिमार्जन गर्दै प्रविधि मैत्री ढङ्गबाट नयाँ युगमा प्रवेश गरेको छ। त्यस कारणले मनोज रसाइलीसम्म आइपुग्दाका टिमहरू के भन्छ, ईश्वर बस्याल भाइ काठमाडौँ महासङ्घमा जानुहुन्छ, उहाँ सम्पर्क गर्नुहुन्छ ईश्वर भाइले, दाइ यताउति समस्या भनेर उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। जुझारु भाइहरू हुनुहुन्छ। त्यसै गरेर मैले त हिजो राखिदिएको थिएँ जेएनजी भाइ, केशव भाइ लगायत यहाँ हेर्नुहोस् त, अहिलेको युग जेएनजीको युग भने चाहिँ सबै यो संस्थामा त जेएनजी नै जेएनजी, त्यति अलिकति एजेड जस्तो पनि देखिएन। त्यस कारणले तपाईँहरूले असाध्यै राम्रो भूमिका खेल्नुपर्छ। यो संस्थाको कार्यालय प्रमुखदेखि लिएर सम्पूर्ण कर्मचारीहरूलाई पनि म सम्झन चाहन्छु, तपाईँहरू सबैले राम्रो भूमिका खेलेर मनोज रसाइलीको नेतृत्वमा रहेको कार्य समितिले कस्तो काम गर्यो भन्ने कुरा आज यो व्यवस्थापन हेर्दा हिजो म काठमाडौँबाट आएदेखि सरासर म हेर्दैछु कि उहाँ धेरै पनि नबोल्ने, चटक्क गर्दै टिमले नै एउटा आफ्नो आफ्नो सबै काम छुट्याएर गर्नुभएको छ। यो कार्यक्रमको राम्रो फिनिसिङ भयो। यहाँ 10,000 मान्छे चाहिँदैन, यहाँ 1000 मान्छे चाहिँदैन। जुन किसिमको प्रभावकारी ढङ्गबाट आज बढ्दै यो संस्थाप्रति बढेर गएको छ, यो कम्पनीप्रति सबैको आस्था बढेर गएको छ। त्यसमा मनोज रसाइली लगायत सम्पूर्ण कार्य समिति र सबैको प्रभावकारी भूमिका निवर्तमान वर्तमान सबैले भूमिका खेल्नु भएको छ र अझ खेल्दै यसलाई उचाइमा लानुहोस्, यति मैले भने। यसलाई यति भन्दा तपाईँहरूले बुझ्नुभयो र कुरा काफी छ। र यसको अधिवेशन पनि भएको हुनाले तपाईँहरूले एकै चोटमा म सरोज सिटौला जीवन बिताएको मान्छे, नेपालमा सबैभन्दा बेसी काहीँ तपाईँहरूले माया गरेको छ त यो गण्डकी प्रदेशमा। यो गण्डकी प्रदेशमा वर्षमा 2-3 चोटि त आएकै हुन्छ। अझ यसपटक अर्को कुरा भनिदिन्छु, यसपटक त 8 दिनसम्म बस्ने गरी आएको छ, 8 दिनसम्मको कार्यक्रम यहाँ छ। भोलि मात्रै के भन्छ ग्रेटर नेपालको अधिवेशन साधारण सभा यहीँ छ, अर्जुन पौडेल भाइले नेतृत्व गरेको। त्यसै गरेर पर्सि त गण्डकी प्रदेश नेपाल एकीकृत राष्ट्रिय महासङ्घ अधिवेशनमा होमिएको छ, राष्ट्रिय रूपमा होमिएको छ। यदि अस्तिको आन्दोलन यदि नभइदिएको थियो भए, प्राकृतिक प्रकोप नआइदिएको भए हाम्रो कार्तिक 14 गते नयाँ नेतृत्व पाइसक्थ्यो, महाधिवेशन भइसक्थ्यो। त्यस कारणले पहिलो गण्डकी प्रदेशको इतिहास कायम गर्दैछ। पर्सि 24 गते नेपाल एकीकृत राष्ट्रिय महासङ्घका गण्डकी प्रदेशका संयोजक अत्यन्त जुझारु व्यक्तित्व त मैले भन्नै पर्दैन, असाध्यै चिर परिचित, पब्लिकमा पनि चिर परिचित, एग्रेसिभ रूपबाट व्यवसायीको चाहिँ समस्यामा समाधान गर्न अगाडि बढ्ने केदार पौडेलको चाहिँ नेतृत्वमा पहिलोपटक 7 प्रदेशमा गण्डकी प्रदेशमा पर्सि गण्डकी प्रदेशकै मुख्यमन्त्री सुरेन्द्र पाण्डेज्यूको प्रमुख आतिथ्यमा र नेपाल एकीकृत राष्ट्रिय महासङ्घका केन्द्रीय अध्यक्ष विजयबहादुर स्वर लगायत हामी वरिष्ठ सबै जम्मा पदाधिकारी सहित र प्रदेश प्रदेशबाट पनि प्रदेश प्रमुखहरू बोलाएर भव्य अधिवेशन चाहिँ 24 गते गण्डकी प्रदेशले गर्दैछ। म त्यसको लागि पनि बधाई र शुभकामना भन्छु र सबै तपाईँहरू पनि त्यो अधिवेशन गण्डकी प्रदेशको अधिवेशन प्रदेशभरिका जिल्लाबाट होमिएर मान्छे आउँछन्, सबैले त्यसमा पनि रचनात्मक भूमिका खेलेर तपाईँहरूले सहमतिका साथ गर्नुहुनेछ। र आज पनि यो कम्पनीमा हामी यहाँबाट हिँडेर गइसकेपछि म 8 दिनसम्म यहाँ बस्छु र महासङ्घको अध्यक्ष पनि भोलिबाट निरन्तर बस्नुहुन्छ, हामी यहाँ हुन्छौँ। यहाँ हाम्रा विभिन्न कार्यक्रम छ, मैले भनिहालेँ सेड्युल। 27 गते पोखरेली ट्याक्सी, नेपालकै एउटा ठुलो संस्थाको रूपमा गरिएको पोखरेली ट्याक्सी, जहाँ चाहिँ 1700-1800 व्यवसाय भएको एउटा गण्डकीमा एउटा चर्चाको विषयमा रहेको पोखरेली ट्याक्सी, जसको अध्यक्ष शोभाकान्त पौडेल, जसको निवर्तमान अध्यक्ष वर्गीय संयोजक प्रकाश मणि तिवारी र प्रखर ढङ्गबाट लागिरहेको सूर्यभक्त थापा लगायतको टिम पनि उही अगाडि बस्नु भएको छ। उहाँहरूले कार्यक्रम 27 गते राख्नु भएको छ र हामी 28 गते बिहानबाट यहाँबाट मुभ हुन्छौँ र सबै गतिविधिमा हामी छलफल निकाय, प्रशासन निकाय सबैसँग भेट्छौँ। यति कुरा राखेर तपाईँहरूले निर्भय ढङ्गबाट कुनै पनि हालतले निर्भय ढङ्गबाट यहाँ कुनै पनि यताउति गर्नुपर्ने अवस्था अहिले छैन। तपाईँहरू सहमति बनाएर अघि नै हाम्रो शिवजीले भन्नुभयो सबै सहमति भइसकेको छ, एउटा अध्यक्ष मात्रै बाँकी छ भनेर कति राम्रो तरिकाले कुरा गर्नुभएको छ। उहाँले बोलेको सुन्दा करिब करिब र खड्गजीलाई मैले साथीहरूले भन्नुभएको छ करिब करिब निर्विरोध नै भइसकेको जस्तो उहाँले शब्द बोल्नु भएको छ। तपाईँलाई म विशेष धन्यवाद दिन चाहन्छु र त्यो तपाईँहरूले गराउनुपर्छ सबै मिलेर। र म व्यवसायी साथीहरूलाई भन्छु, एकछिन मात्रै रमझम गरेर हुँदैन, यो यसको भविष्य अगाडि बढाउन धेरै अझ चुनौती छन्। तपाईँहरूले सबै व्यवसायबाट पनि निर्विरोध ढङ्गबाट ढ्वाङ नथापिकन सहमति गराइदिनुहोस्। मैले तपाईँहरूलाई प्रार्थना गरेँ। यो सरोज सिटौलाले केन्द्रीय रूपमा मैले अनुरोध गरेँ, यति राखेँ। साथीहरू, थुप्रै समस्याहरू आएका छन्, समस्याको चाहन्छन्, तपाईँहरूले स्पष्ट बुझ्नुभएको छ, कतै कुरा कतै लगाएर होइन। मैले 37 वर्ष यातायात जन्मिएको व्यक्ति, म झापाबाट 45 सालदेखि काठमाडौँमा बसोबास गर्ने। काठमाडौँमा 45 साल भदौ 5 गतेबाट भूकम्प जो पूर्वाञ्चलमा आयो त्यो दिन म राजधानी छिरेको। आजसम्म पनि मेरो 85 वर्षका आमा बुबा झापामा हुनुहुन्छ, उहाँहरू वहीँ बस्नुहुन्छ, म काठमाडौँमा बसेर निरन्तर रूपमा जे सकेँ तपाईँहरूले मलाई जुन सम्मान दिनुभयो, 63 विभिन्न 3 कार्यकाल कोषाध्यक्षमा, महासचिव 2 कार्यकाल हुँदै अहिले वरिष्ठ उपाध्यक्षसम्म तपाईँहरूले अत्यधिक माया गरेर, त्यसमा पनि गण्डकी प्रदेशबाट असाध्यै माया गरेर म जीवनै यसमा अड्केको मान्छे, मेरो अरू केही तपाईँले मैले सञ्चार माध्यमबाट, मैले मिडियाबाट र तपाईँले नजिकबाट मलाई सबै चिनिसक्नु भएको छ। मैले मेरो आफ्नो प्रशंसा गरेँ भने अब लाज हुन्छ, मैले प्रशंसा गरेँ भने म जसरी खटेँ त्यसै गरी महासङ्घमा 85जना छन्, संस्थामा हुन्छन्, सबैमा हुन्छन् नि, सबैजना यसै गरी खटिदियो भने, एउटै सेक्टरमा खट्यो भने एउटा उचाइ आउँछ भन्ने हो। म इमान्दारीपूर्वक नेपालको यातायात क्षेत्रमा लागेको छु, लागिरहेको छु। म जीवन मेरो सबै मेरो जीवन जति मेरो जीवन छ, म बचपनदेखि जन्मिएदेखि जन्मिएको असोजको चाहिँ 1 गते मेरो आमाबाट ताप्लेजुङ पाथिभरामा जन्मिँदै म विश्वकर्मा भएर जन्मेँ के, म आफूलाई विश्वकर्मा भन्छु कि विश्वकर्माको पूजाको दिन जन्मिएको कारणले मेरो भव्य तपाईँहरूले त्यो दिन बर्थडे पनि गरिदिनुहुन्छ सबैले। त्यस कारणले सञ्चार माध्यमले पनि सरोज सिटौला विश्वकर्मा भन्छ, मलाई कति गर्व लाग्छ, खुसी लाग्छ। तपाईँहरूले पनि त्यही रूपले हेरिदिनु होला, त्यस कारणले अनुरोध गर्न चाहन्छु। साथीहरू, यातायात क्षेत्रका बग्रेकी समस्याको आवाज अघि कि पनि बोलेर मात्रै के गर्ने पनि भन्नुभयो केही साथीले, हेर्नुहोस् नबोल्ने कुनामा बस्यो भने कता हराएर हुन्छन्। आवाज दिनेहरूको आवाज त दिएका छौँ। धेरै कुराहरू अघि मेरो पूर्वक्ताले भनेको थियो र मेरो प्रकाश तिवारी लगायत सबै चाहिँ महासङ्घको वरिष्ठ उपाध्यक्ष के भन्छ हाम्रो मालवाको उपाध्यक्ष यादवजी, केदार पौडेल लगायत सबैले अत्याधिक मात्रामा हामीले गरेका हौँ, मिहिनेत गरेका हौँ, तर जति परिणाम आउनुपर्ने त्यो परिणाम आएको छैन।